कार्यक्रम ज्योतिष ज्ञानमा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा नमस्कार। म ज्योतिषी खेम मिश्र, मिश्र ज्योतिष सेवा तथा परामर्श केन्द्रको उत्पादन कार्यक्रम ज्योतिष ज्ञान मार्फत यहाँहरूलाई ज्योतिष सम्बन्धी नौला र रोचक विषयहरूको बारेमा जानकारी गराउँदै आइरहेको छु। आजको यो श्रृङ्खलामा यहाँहरूले पठाउनु भएको प्रतिक्रिया अनुसार यहाँहरूको जिज्ञासा समाधान गर्नको लागि म गृह वास्तु सम्बन्धी केही टिप्सहरू लिएर उपस्थित भएको छु। हामीलाई धेरै मित्रहरूले घर निर्माण गर्दा वास्तुमा के के कुराहरूको ध्यान दिनुपर्छ, वास्तुलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुराको जिज्ञासा राख्नु भएको थियो भने घर निर्माण गरिसकेको छौँ, अब यो घरलाई चाहिँ वास्तु अनुसार कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर पनि धेरैको जिज्ञासा रहेको थियो। त्यसैले यो जिज्ञासा समाधानको लागि म यहाँहरूको माझमा केही टिप्सहरू लिएर उपस्थित भएको छु। हाम्रो यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। हाम्रो यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्छ अथवा यो कार्यक्रम मार्फत यहाँहरू कस्तो विषयको बारेमा जानकारी लिन चाहनुहुन्छ, कृपया आवश्यक प्रतिक्रिया दिनुहोला। हाम्रो यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्न चाहन्छु र आजको विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। गृह वास्तु सम्बन्धी केही टिप्सहरूको बारेमा जानकारी गराउँदै गर्दा सबभन्दा पहिले घरको ईशान कोणमा अथवा पूर्व र उत्तर पूर्व कोणमा यहाँहरूले पूजा घर, पानीको ट्याङ्की, नल्का, धारा, बच्चाले सुत्ने कोठा, लिभिङ रुमहरू बनाउन सक्नुहुन्छ, जल भण्डार गर्न सक्नुहुन्छ, पानीको ट्याङ्की राख्न सक्नुहुन्छ। जलको स्रोतको लागि, पूजा कोठाको लागि यो कोण अत्यन्त शुभ मानिन्छ। घरको पूर्वतर्फ स्नानघर, कुवा निर्माण अथवा बगैँचा आदिहरूको यहाँहरूले निर्माण गर्न सक्नुहुन्छ। पूजा घरको लागि पूर्वतिरको कोणलाई उत्तम मानिन्छ। खास गरी घरको मूल ढोका तथा घरको बरन्डा पूर्वतर्फ हुन जरुरी हुन्छ, किनभने पूर्वतर्फ जहिले पनि सकारात्मक ऊर्जा प्रवाहित भइरहेको हुन्छ र यसले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ। पूर्वतिरको कोणमा, ईशान कोणमा भगवानको वास हुने भएकोले यी कोणहरूमा पूजा घर भयो, तपाईको सुत्ने कोठाहरू भयो, यस्तो कोठाहरू चाहिँ हामीले निर्माण गर्न सक्छौँ। र आग्नेय कोणमा पूर्व र दक्षिण कोणमा, दक्षिण पूर्वी कोणमा हामीले त्यो कोणलाई आग्नेय कोण भनिन्छ। यो कोणमा हामीले भान्सा निर्माण गर्न सक्छौँ, बिजुलीको मिटरहरू, जेनेरेटरहरू, इन्भर्टरहरू हामी राख्न सक्छौँ। बिजुली तथा अग्नि सम्बन्धी सामानहरू पूर्वतिरको कोणमा व्यवस्थापन गर्दा यसले राम्रो अथवा शुभ हुने गर्दछ। घरको दक्षिण दिशामा हामीले सुत्ने कोठाहरू, शयन कक्षहरू बनाउन सक्छौँ, भण्डार स्टोरहरू पनि बनाउन सक्छौँ। घरको सिँढी पनि दक्षिण दिशामा बनाउँदा उत्तम हुन्छ। अग्लो प्रकारका रुखहरू लगाउँदा शुभ मानिन्छ। दक्षिण पश्चिम अर्थात् नैऋत्य कोण भनिन्छ। नैऋत्य कोणमा पनि शयन कक्ष, स्टोर रुम, सिँढीको प्रयोग गर्न सकिन्छ। यस कोणमा शौचालय पनि बनाउन सकिन्छ। एकदम गरुङ्गो, भारी र कहिलेकाहीँ कम उपयोग हुने, कहिलेकाहीँ मात्र उपभोग हुने सामानहरूको स्टोर नैऋत्य कोणमा बनाउँदा शुभ हुन्छ। पश्चिम को दिशामा चाहिँ भोजन कक्ष बनाउन सक्छौँ। हामी भोजन गर्नका लागि भोजन कक्ष बनाउन सक्छौँ, सिँढी बनाउन सक्छौँ, अध्ययन कक्ष बनाउँदा राम्रो। तर पश्चिमतिर अध्ययन कक्ष बनाउँदै गर्दा, अध्ययन गर्दाखेरि चाहिँ हाम्रो मुख जहिले पनि पूर्वतिर फर्किएको हुनुपर्छ, यो कुरा चाहिँ नबिर्सिनु होला। शयन कक्ष बनाउन सक्छौँ, शौचालय आदिहरू बनाउन सक्छौँ पश्चिमतिरको कोणमा। पश्चिम उत्तर कोण अर्थात् वायव्य कोणमा अतिथि घर बनाउन सक्छौँ। अविवाहित कन्याहरूको शयन कक्ष बनाउन सक्छौँ। विवाहितको हकमा यो लागू हुँदैन। अविवाहित कन्याहरूले वायव्य कोणमा सुत्न सक्नुहुन्छ, आफ्नो शयन कक्ष बनाउन सक्नुहुन्छ, लिभिङ रुमहरू बनाउन मिल्छ, अन्न भण्डार वायव्य कोणमा बनाउन मिल्छ र शौचालय पनि यो कोणमा बनाउँदामा उत्तम हुने वास्तुशास्त्रमा उल्लेख गरिएको छ। र सुत्ने समयमा हामीले जहिले पनि दक्षिणतर्फ टाउको हुने गरेर सुत्ने प्रयास गर्नुपर्छ र यसले सकारात्मक ऊर्जा प्रदान गर्दछ। उत्तरतर्फ कहिले पनि टाउको गरेर नसुत्नु होला, पूर्वतिर टाउको गरेर पनि सुत्न मिल्छ। र घरको पूजा कोठामा ठुला ठुला भगवानका मूर्तिहरू कहिले पनि नराख्नु होला, सानो मूर्तिहरू राख्नु होला। अझ 12 आँगुलभन्दा सानो मूर्तिहरू मात्र घरको पूजा कोठामा राख्न मिल्छ। त्योभन्दा ठुलो मूर्तिहरू त केवल मन्दिरहरूमा राखेर राख्न मात्र सकिन्छ। त्यसैले साना प्रकारका मूर्तिहरू राख्नुहोला। एउटै पूजा कोठामा दुईवटा शिवलिङ्ग कहिले पनि नराख्नुहोला।
तीनवटा गणेश भगवानको मूर्ति पनि नराख्नुहोला। यसैगरी दुईवटा शङ्ख, दुईवटा सूर्य भगवानको मूर्ति पनि पूजा कोठामा राख्नु अशुभ मानिन्छ। तीनवटा देवीका मूर्तिहरू, दुईवटा गोमती चक्र, दुईवटा शालिग्राम पनि पूजा कोठामा राखेमा अशुभ हुने विश्वास छ। सधैँ पूर्व अथवा उत्तरतर्फ मुख गरेर मात्र भोजन गर्ने गर्नुहोला। भोजन गर्दाखेरि सधैँ पलेटी कसेर बसेर मात्र भोजन गर्नुहोला, अग्लो ठाउँमा बसेर भोजन नगर्नुहोला र भोजन गर्दा उत्तर अथवा पूर्वतर्फ मुख गरेर भोजन गर्नुहोला। धन सम्पत्ति राख्ने जुन तपाईहरू हाम्रो खजाना हुन्छ, बाकस अथवा दराजहरू घरमा जुन राख्नुहुन्छ, त्यो खजानाहरूको मुख चाहिँ उत्तरतर्फ सकेसम्म पूर्व अथवा उत्तरतर्फ फर्काउनु होला र यो चाहिँ खुल्ला राखिदिनु होला। यसले शुभ फल प्रदान गर्दछ। र घरको कोठामा दक्षिणतर्फ जुन व्यक्तिहरू घरमा बित्नु भएको छ, जसको स्वर्गवास भएको छ, उहाँहरूको फोटोहरू राख्न सक्नुहुन्छ। जीवित व्यक्तिहरूको फोटो घरको दक्षिणतर्फ नराखिदिनु होला। र पितृ भइसकेका व्यक्तिहरू, जसको स्वर्गारोहण भइसकेको छ, स्वर्गवास भइसकेको छ, त्यस्ता व्यक्तिहरूको फोटो पूजा गर्ने कोठामा पनि राख्न अशुभ मानिएको छ। हस्, यहाँहरूलाई वास्तु सम्बन्धी आगामी दिनमा थप केही टिप्सहरू लिएर उपस्थित हुनेछु। यतिन्जेल मलाई सुनिदिनु भयो र यो वास्तु सम्बन्धी टिप्स हेरिदिनु भयो, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी अङ्कमा फेरि आगामी नयाँ विषय लिएर उपस्थित हुनेछु। हस् त नमस्कार, यहाँहरू सबैको जय होस्।